ओभरअल सागको एक्सपिरियन्स कस्तो रह्यो?
राम्रै रह्यो होइन, तर अलि डिसपोइन्टेड होइन। हामी अब मेबी टप टू फिनिस गर्न सक्थ्यौँ होला होइन, तर अब काँस्यमा चित्त बुझाउनु पऱ्यो होइन। स्टिल अब ठिकै छ होइन, तर त्यही हो, अगाडि अझ जान सकिन्थ्यो होला, टप टू फिनिस गर्न सकिन्थ्यो होला।
काँस्य त एज एक्सपेक्टेड नै होला नि।
अब इन्डिया पाकिस्तान आइसकेपछि होइन, त्यो काँस्य एक्सपेक्टेड थियो, तर स्टिल हामी त्यो काँस्यको लागि चाहिँ थिएनौँ होइन। हामी टप टू नै फिनिस गर्ने सोचिरहेको थियौँ, गोल्डको लागि नै जाने सोचिरहेको थियौँ। अब त्यो नहुँदाखेरि चाहिँ अलिकति टिम पनि अलिकति डिसपोइन्टेड नै छ।
कुन म्याच पछि चाहिँ अब हामी गोल्ड जित्दैनौँ भन्ने लागेको थियो?
होइन, फर्स्ट म्याच अब हामी जुन क्लोज होइन त्यो भएपछि टप टू आउनलाई अब एकदम अलिक गाह्रो थियो होइन। अब बङ्गलादेशको लागि, बङ्गलादेशसँग पनि स्टिल अब राम्रो फाइट ब्याक गरेको थियो, स्टार्टिङदेखि सब राम्रो स्टार्टिङ भएको थियो, तर त्यसपछि अब त्यही हो, क्यापिटलाइज गर्न सकिएन होइन। अब मेबी दुइटै गेममा हामीले अझ राम्रो रिजल्ट चाहिँ अझ राम्रो गर्न सक्थ्यो होला।
आजको म्याचमा पनि त्यति इजी जित्ने जस्तो देखिन्थ्यो होइन, तर अलिकति स्ट्रगल जस्तो भयो नि कि it's normal?
होइन, अब त्यो लागेको जस्तो मात्र हो, सबैजना अब 95 हो होइन, सिङ्गल डबलले भइहाल्छ भन्ने हिसाबले अब खेलिरहेको थियो। अब त्यसमा एउटा एउटा क्विक विकेट जाँदाखेरि जस्तो लागेको मात्र हो, तर सबैजना त्यो नै थियो, सबैजनालाई थाहा नै थियो कि अब 95 सिङ्गल सिङ्गलले पनि भइहाल्छ।
बेस्ट एक्सपिरियन्स चाहिँ के रह्यो? सेकेन्ड टाइम सागमा क्रिकेट फर्कियो होइन, यहाँले खेल्नुभयो, काँस्य पदक जित्नुभयो, बेस्ट एक्सपिरियन्स के रह्यो साग?
अनि बेस्ट भनेको अब बङ्गलादेश र श्रीलङ्का जस्तो टिमसँग खेल्न पाउनु होइन, टिम अब नयाँ प्लेयर्सहरूले पनि अब एक्सपोजरको हिसाबले खेल्न पाउनु होइन। अब अझ त्यो फाइट चाहिँ अझ हामी अझ नजिक पुगेको थियौँ होइन, त्यसले अब अझ कति मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू त्यो लेभलमा अब हामी कम्पिट गर्नलाई चाहिँ अझ मिहिनेत चाहिने भन्ने कुराहरू चाहिँ अब यसबाट चाहिँ सिक्न सकिन्छ।
हाम्रो स्तर के पछिल्लो समय खसेको?
होइन, सर्ट सेलेक्सन अब त्यही हो, सर्ट अब हानिसके छक्कापछि सबैले ताली बजाउँछ, आउट भएपछि अब त्यो क्वेसन भइहाल्छ होइन। अब त्यसलाई त्यसरी नलिएर होइन, अब भनौँ न पोजिटिभ एप्रोचमै थियो होइन। अब कहिलेकाहीँ त्यस्तो हुँदैन होइन, कहिलेकाहीँ अब बलर पनि अलिकति अब राम्रो हुनपुग्छ, कहिलेकाहीँ बल राम्रो हुनपुग्छ, कहिलेकाहीँ विकेटले गर्दा हुन्छ। सो त्यसलाई त्यसरी नलिएर होइन, पोजिटिभ इन्टेन्ट चाहिँ कतिको छ भन्ने कुराहरू चाहिँ केयर हुनुपर्छ जस्तो लाग्छ।
फिल्डिङ चाहिँ हाम्रो चारै खेलमा चाहिँ अलिक कमजोर देखियो।
अब फिल्डिङ त्यही अब कतिजना सबैजनाको त होइन, एक दुईजना प्लेयर्सहरूको चाहिँ अलिकति फिल्डिङ चाहिँ अझ सुधार्नुपर्ने देखिन्छ।
यो प्रदर्शनबाट सन्तुष्ट हुनुहुन्छ समग्र प्रदर्शन?
छैन, अब होइन भनिहालेँ नि, हामी अब टप टू फिनिस गर्ने सोच ल्याएको थियौँ र त्यो अनुसारले सुरुको गेमहरू पनि टप टिमसँग भनौँ न एक हिसाबले चान्स पनि थियो होइन, त्यो क्यापिटलाइज गर्न नपाउँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ।